एउटा मेयरसँग चाहिँ प्रधानमन्त्रीले चाहिँ अब झगडा गरी युद्ध गरेर हुन्छ त?
त्यही त अब।
रविजीले हतकडी लागिसक्नुपर्ने, रिमान्डमा लिइसक्नुपर्ने अवस्था। धनराजलाई चाहिँ धनराज गुरुङलाई हतकडी लाग्नु पर्यो, रविलाई लाग्नु पर्यो, मेटमणी चौधरीहरूलाई लाग्नु पर्यो। टिआरसी पनि चासोको विषय सम्बन्ध रिलेटेड भयो नि त। कानुनलाई चाहिँ अब शान्तिपूर्ण ढङ्गले कानुनलाई प्रयोग गरेर, अदालतबाट चाहिँ प्रयोग गरेर, बाल सेना प्रयोग गर्यो भने युद्ध अपराध हो। प्रधानमन्त्री भनेको सबैको साझा हो, अभिभावक होइन, अब होइन, अनि त्यो बोल्ने हो।
त्यही त, उहाँ त बुवा जस्तै हो नि त, होइन? नमस्ते दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र आज हामीले विशेष गरी मानव अधिकार सम्बन्धी राष्ट्रिय महत्त्वका मुद्दाहरू यति बेला उठिरहेका छन्, यी विषयहरूमा आज चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो, राजनीतिक विश्लेषक हुनुहुन्छ, संविधानविद् र कानुनविद हुनुहुन्छ। उहाँसँग हामीले यी विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतज्यू। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
अहिलेको सहकारी प्रकरणको बारेमा यहाँको के धारणा छ र समितिको प्रतिवेदन कस्तो लाग्यो, अनि त्यसै गरी रवि अब के जेल जान्छन् त होइन, अब के हुन्छ, प्रक्रिया अगाडि कसरी बढ्छ त, यसको बारेमा विस्तृत बताइदिनुहोस् न।
हजुर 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 हजुर। रविको बारेमा, रविको बारेमा, रविजीको बारेमा हजुर ठिक छ एकदमै।
त्यही त, पूर्व गृहमन्त्रीज्यू।
उहाँ अब ठिक छ, अब त्यो प्रतिवेदन हिजो बुझेको अवस्था छ। रविजीको बारेमा पनि केही कुरा आएका छन् होइन। अब त्यसमा अब ठिकै छ, अब त्यो म्यान्डेट अनुसार अब प्रतिवेदन आएको अवस्था छ होइन। अब सहकारी एकदमै अब गम्भीर चाहिँ अब विषयवस्तु भएको र अब यसमा लाखौँ मान्छेहरू चाहिँ पीडित भएको अवस्था होइन। अहिले अब त्यही अहिले चर्चाको विषय त्यही छ, अरबौँ अरब चाहिँ अब चलखेल भएको अवस्था छ।
त्यही त,
र अब जुन प्रतिवेदन आयो, अब यो प्रतिवेदनको त खासै एउटा चाहिँ सुझाव मात्रै हो होइन। सबैभन्दा ठुलो कुरो अब सत्ता र सरकारले यसलाई कसरी अगाडि बढ्छ, त्यो प्रतिवेदन कार्यान्वयनमा कसरी जान्छ, त्यो चाहिँ अब भोलि अब यो बाहिर कसरी आउँछ होइन, अब भन्ने कुरामा पनि भर पर्छ।
त्यही त अब
अब रविको हकमा चाहिँ अब अलिकति अब धेरै छन् त्यहाँ मुछिएका त, रवि अलिकति चर्चाको मान्छे, विशेष व्यक्तित्व भएको हुनाले ध्यान आकर्षण भएको अब हो त यसो यसो यो त्यो चाहिँ त्यो होइन, रवि आफैले भन्नुभयो, रविको पार्टीले गरेको कुरो त्यो एकदमै गलत हो होइन।
भएर सबैको ध्यान आकर्षण भएको छ भनौँ न। अब हिजोको न्युजमा कतिले अब सफाइ भयो भनेको, सफाइ भयो भनेर पनि मिडियामा ल्याइएको छ कि त्यो भरम हो। ए त्यसै भए अरूले गरेको होइन।
नैतिक रूपमा यो पार्टी नै नैतिक पतित भइसक्यो क्या, त्यो एकदमै गलत हो नि त। प्रतिवेदन आएको कुरामा अध्ययन गरेर हामी बोल्छौँ भन्नुपर्छ कि क्लिन चिट भइसक्यो भनेर चाहिँ हङ्गामा फिसाउनु मिल्छ? त्यहाँ क्लिन चिट कहाँ भनेको छ? दोषी देखेको छ, कारवाही हुनुपर्छ भनेर सिफारिस भएको छ, त्यति भए पुगेको नि होइन।
त्यही त, त्यो चाहिँ जनताले बुझ्नु पर्यो।
कारवाही हुनु यसो होइन, कारवाही हुनुपर्छ, दोषी देखिएको छ, लेनदेनमा त्यो पैसा अपचलन जुन भएको छ नि, हो त्यो पैसा अपचलन भएकोमा चाहिँ मुछिएको कुरा उहाँको चाहिँ अब संलग्नता देखिएको कुरा स्पष्टसँगले हो त्यो प्रतिवेदनले बोलेको छ। क्लिन चिट रवि चोखो भनेर कहाँ बोलेको छ भनेपछि त्यो चाहिँ एक किसिमको पार्टीभित्र बाहिर सबैले अब एक किसिमको भ्रम छर्ने काम भयो, त्यो पनि नैतिक रूपमा गलत काम हो, त्यो त्यसलाई पनि म अपराधै भन्छु होइन।
त्यही
बुझेर बोल्नुपर्छ मान्छेले। एमडी भइसकेको मान्छे, मलाई थाहा थिएन यो कुरा, कुनै पनि कम्पनी संस्थाको एमडीले हो त पैसा कसरी आयो, कहाँबाट आयो मलाई थाहा थिएन, म त कर्मचारी लेभलको तलब भत्ता सुविधा खाएर निक्लेको भनेर चाहिँ हुन्छ?
त्यही त, कागजपत्र छर्लङ्गै छ फेरि।
होइन, कागजपत्र छर्लङ्गै सँगसँगै अब त 85 कि 65 करोडमा त अब होइन स्पष्ट उहाँको सँग लेनदेन भएको, उहाँले पनि पटक पटक सामूहिक एउटा चाहिँ अब यो अकाउन्ट रहेछ तिनजनाको, जीवी रवि र अर्को छवि के के नाम पनि ठ्याक्क मिलेको होइन, तिन चारजनाको अब सामूहिक चेक अब सिग्नेचरबाट चल्ने, त्यसमा अब उहाँले पनि पटक पटक सामूहिक अकाउन्ट भए पनि अब जसले सिग्नेचर गरे पनि हुने भन्ने किसिमको रहेछ र उहाँको नामबाट पनि पटक पटक चेकहरू काटिएको अवस्था होइन, र पैसा अपचलन भएको अब त 65 कि 85 करोड ठ्याक्कै स्पष्ट रूपमा मैले त्यो प्रतिवेदन बोकेर आइनँ, त्यसमा हो त्यो किसिमको चाहिँ अब गरेको छ।
तिनजना चारजना छन्।
र
त्यसो कि अब उहाँ जेल जाने चाहिँ अब पक्का हो कि?
होइन यसो छ, यदि होइन यदि यो सत्ता चाहिँ अब सिन्सियर छ यसमा त त्यसको उद्देश्य पुरा गर्थ्यो, हिजै पक्राउ गरिसक्नु पर्थ्यो।
त्यही त, खै त सरकारले किन गरेन त?
खोइ होइन, यिनीहरू त अब
अब साना सानालाई त लगेर खोरमा हालेका छन् त, अब जेलमा हालेका छन् भनेपछि उहाँलाई चाहिँ अहिलेसम्म किन छुट भयो भन्ने कुरा रह्यो कि?
खोरमा हालेको छ होइन, त रविको नाममा अब छुट भनेको सत्ता लिँदैन, यो सत्ता नै निरीह छ, सत्ता आफै भ्रष्ट छ, अब के गर्नु होइन। एउटा त्यो त्यत्तिकै झारा टार्ने काम जस्तो म त डिसिस होला कि भन्ने पो मलाई डर लाग्छ। यदि यो चाहिँ सत्ता चाहिँ एकदमै अब कानुनको सिन्सियर हुन्थ्यो, कानुनको शासनप्रति जनताप्रति चाहिँ अकाउन्टेबल हुन्थ्यो भने त हिजो त प्रतिवेदन आएकै दिन रविजीले हतकडी लागिसक्नुपर्ने, रिमान्डमा लिइसक्नुपर्ने अवस्था हो।
त्यही त भयो, त्यही त, बहुमतको सरकार चाहिँ ठुलो ठुलो हेरिराख्नु भएको छ।
यसमा अनि त्यो छ, अब त्यो खै अहिलेसम्म भनेपछि त्यो कार्य समितिले त्यो संसदीय समितिले त ठ्याक्क के भनेको छ, यो सुझाव समेत कारवाही गर्नुमा संलग्न छ, यो मान्छे संलग्न भएको छ है भनेर चाहिँ अब 40वटा जति अब यो सहकारी होइन एकदम यो मा चाहिँ उनीहरूले छलफल गर्यो, हेऱ्यो, अनुसन्धान गर्यो लामो समय लगाएर होइन। प्रतिवेदन अब जायज छ, अब त्यसमा अब सत्ता सरकारले यसलाई कसरी अगाडि बढ्छ। फेरि अब यो जुन प्रतिवेदन आएको छ नि त्यो प्रतिवेदन भनेको अन्तिम पनि होइन, त्यो अब एउटा प्रतिवेदन मात्रै हो कागजको त्यो होइन। त्यसलाई त फेरि अब छुट्टै खालको मैले रविलाई अथवा त्यहाँको संलग्न व्यक्तिहरूलाई दोषी छ है भनिसकेपछि हतकडी लाग्नुपर्छ किनभने नि, मैले किन भनेको भन्दाखेरि अब यो चाहिँ सरकारको ड्युटी सुरु भयो। सिआइबी हो कि प्रहरी एउटा सम्बन्धित निकायलाई अब अगाडि सारेर पक्रेर भित्र चाहिँ कारवाही थुनेर त्यस पछाडि अनि त्यो प्रतिवेदनको सुझाव अनुसार फेरि फर्दर चाहिँ अब अनुसन्धान आवश्यक पर्छ। यही प्रतिवेदनको आधारमा जेल हाल्ने त होइन नि त कसैलाई होइन।
त्यही त।
त्यसमा अब प्रहरीले अनुसन्धान गर्नुपर्छ, सिआइबीले गर्छ, त्यसपछि न्यायिक निरूपण हुन्छ, सरकारी वकिलको कामहरू आउँछ, अदालतमा चाहिँ अब मुद्दा चाहिँ अब दर्ता हुन्छ, त्यसपछि फेरि त्यहाँ पनि यो कुरा चाहिँ परीक्षण हुन्छ। यो त एउटा लामो प्रक्रियामा हो क्या, प्रक्रिया छ र प्रक्रियामा हिजै गइसक्नु पर्थ्यो भन्ने खोजेको मतलब त्यो। अनि अब यसो दण्ड सजाय गर्ने नगर्ने, रविको संलग्नताको कुरा चाहिँ यो चाहिँ कानुन कुन कानुन मिच्छ अथवा कानुन गैर कानुनी हो कि होइन भन्ने कुरा त हामीले बोल्ने कुरा होइन, त्यो चाहिँ यो दोषी देखाएको कुरा छ।
यो त अदालतले अब त्यही त।
भोलि अदालतमा चाहिँ माथापछि भएर दुवै पक्षको चाहिँ यो कुरा सुनेर प्रमाणमा चाहिँ त्यहाँ चाहिँ फर्दर परीक्षण गरेर होइन, त्यस पछाडि अनि सम्बन्धित अदालतले त्यो चाहिँ फैसला भएपछि मात्रै हुने हो। र अहिले नै क्लिन चिट पाइसक्यौँ अथवा चाहिँ हामी चाहिँ चोखो खोइ भनेर चाहिँ त्यो चाहिँ बजारमा चाहिँ त्यो हल्ला पिट्नु भनेको त्यो चाहिँ अर्को अपराध हो भनेर चाहिँ म भन्छु।
त्यही त। त्यही त। त्यही त, कानुनले उहाँलाई दोषी देखाउँदा देखाउँदै पनि उहाँका प्रतिवेदनले भनौँ न, यो प्रतिवेदनले चाहिँ देखाउँदा देखाउँदै पनि उहाँकै पार्टीबाट अब भनौँ न गण्यमान्य नेताहरूले पनि उहाँले सफाइ पाइसक्यो भन्ने खालको मिडियाबाजी गरेको छ त, कि मिडिया पनि यसमा मिलोमर्दो हो त?
कानुन भन्दा पनि यो प्रतिवेदनले अनि त्यो त अपराध हो होइन। मिडिया पनि हरेक खालको छन्, अब आफ्नो मान्छेको पक्ष प्रचार गर्ने उहाँहरूको अब आफ्नै अब मिडिया होला होइन।
त्यही त।
अब यो गलत ट्रेन्ड हो, जे होस् अब होइन, गलत व्याख्या कसैले पनि गर्नु हुँदैन, रवि होस् कि छवि होस् कि अथवा जोसुकै होस् होइन, होइन राष्ट्रघाती जे होस् अब कानुन विपरीत काम गर्ने जोसुकै होस् कारबाही हुनुपर्छ भन्ने मान्यता हो मेरो।
त्यही त, जो हो भने राष्ट्रघातीलाई त अब छुट दिनु भएन नि त। म
फेरि यो रविको विरुद्धमा पनि होइन, फेरि एउटा कुरा म के थप्छु भने नि यसमा एउटा सानो कुरा सँगसँगै रविलाई मात्रै हतकडी होइन कि धनराजहरूलाई हिजै हतकडी लाग्यो अस्ति नै, हो धनराजहरूलाई पनि अब धनराजहरूलाई अस्ति नै सबैलाई
त्यही त मैले यही प्रसङ्ग जोडिरहेको थिएँ। यहाँ चाहिँ अब न काङ्ग्रेस न एमाले न राप्रपा न माओवादी सबैको नाम आइरहेछ कि भकाभक नेताहरूको, भनेपछि उहाँहरू पनि त छुट हुनु भएन नि त।
आएको छ। धनराजलाई यसो छ होइन, अब धनराजलाई अब किन हतकडी लाग्नु नपर्ने, 15 करोडको अवसर स्पष्ट आइसकेको कुरा भोलि नै मैले अस्ति नै हतकडी लाग्नुपर्छ भनेको खै अहिले यो सत्ताले निरीह छ होइन, आफ्नै पार्टीको अब सत्ता छ, हालिमुहाली छ। धनराजलाई चाहिँ धनराज गुरुङलाई हतकडी लाग्नु पऱ्यो, रविलाई लाग्नु पऱ्यो, मेटमणी चौधरीहरूलाई लाग्नु पऱ्यो। हाम्रो त्यो चाहिँ चुचे नक्सा त भूभागलाई चाहिँ अब भारतको ऊ छ भनेर बोल्ने मान्छे होइन, भारतले लिन सक्छ उसको प्रभाव पुग्छ भनेर बोलेर चाहिँ हिँडिरहेको मान्छे खै अहिलेसम्म कसैले पक्राउ गरेको सुन्दिनँ म त होइन।
त्यही त,
अब यस्ता यस्ता चाहिँ अब अवस्था भनेपछि होइन यो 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 सत्ता नै निरीह छ र यो सत्ताले काम गर्न सकेको छैन।
यस्तो अवस्थामा चाहिँ सरकारकै कमजोरी देखियो नि त। र अर्को कुरा यहाँ चाहिँ अब अधिवक्ता पनि हुनुहुन्छ होइन, अध्यापन पनि गराइराख्नु भएको छ, अनुसन्धान पनि गर्नुहुन्छ।
हजुर गर्छु, हजुर हजुर
अब आजकल चाहिँ अदालततिर पनि यहाँ चाहिँ भनौँ सक्रिय भइराख्नु भएको छ कि रिटमाथि यहाँले चाहिँ अब रिट दर्ता पनि गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर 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 होइन रिटहरू मैले अब अहिले अब त्यो यो यसरी म यसो आएको छ होइन, म चाहिँ यसो छ हजुर होइन होइन म चाहिँ के भन्दाखेरि अब अध्यापन पनि गर्छु, यहाँले अध्यापन पढाउँछु, प्रोफेसर पनि हुँ होइन, कानुनको अब अधिवक्ता पनि भइहालेँ, रिसर्च पनि गर्छु।
यो के को लागि किन गर्नुभयो त्यो? अनि किन न्युज पनि भक्काभक यहाँको आइरहेको छ कि होइन, अनलाइन पनि आएको छ अब होइन, अन्तर्वार्ता पनि आइरहेको छ, के हो यो चुरो कुरो?
मेरो अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी चाहिँ मेरो एक्सपर्ट हो होइन, बेलायतबाट यसैमा मैले डक्टरेट पनि गरेको। अनि त्यस आधारमा म अभियन्ता पनि हो, फेरि भ्रष्टाचार विरुद्धको अभियन्ता होइन, भ्रष्टाचार विरुद्ध चुनाव पनि उठ्छु उठेँ, भ्रष्टाचार विरुद्धको अभियन्ता सँगसँगै अब वकालत गर्छु, जस्टिस न्यायको लागि, जस्टिसको लागि।
त्यही त, लागेको लागिराख्नु भएको छ। अब चुनावमा नि उठ्नुहुन्छ होइन, चारैतिर हुनुहुन्छ अब,
अब यसरी तपाईँहरूसँग अब टिभीमा बोलेर सडकमा बोलेर मात्रै पनि काफी भएन कि त्यो पनि एउटा एप्रोच हो। अब होइन अनलाइन भन्दा पनि अब चाहिँ यो टिभी र चाहिँ सडकबाट चाहिँ भएन कि अदालत पनि प्रयोग गर्नु पऱ्यो, कानुन होइन कानुन पनि प्रयोग गर्नु पऱ्यो।
जे अनलाइनमा पनि दिनु पर्दो रहेछ। अब अदालतमा जानु पर्यो मेन कुरा।
कानुनलाई चाहिँ अब शान्तिपूर्ण ढङ्गले कानुनलाई प्रयोग गरेर अदालतबाट चाहिँ प्रयोग गरेर अदालतमा चाहिँ यो कुरोहरू राखेर सरकारले आदेश गराएर होइन ए त्यो अब कुनै न्यायको लागि के, अनि त्यसको अर्थ के भन्दाखेरि केही राम्रो काम होस् होइन। र मुख्य कुरा यसको उद्देश्य भनेको त न्याय जस्टिस र चाहिँ अब जुन हाम्रो उद्देश्य छ अब हो त्यो पुरा गर्नको लागि हो र त्यो एउटा फ्रन्ट लाइनको रूपमा मैले लिएको छु। र धेरैवटा चाहिँ मुद्दाहरू मैले चाहिँ अब सर्वोच्चमा चाहिँ अहिले दर्ताको रिट माध्यम रिटबाट रिट क्षेत्र सर्वोच्च अदालतको चाहिँ एक्स्ट्राअर्डिनरी क्षेत्राधिकार भन्छ, अनि हो त्यो क्षेत्राधिकारलाई प्रयोग गरेर अब धेरै रिटहरू चाहिँ मैले चाहिँ अहिले दर्ता गरेको अवस्था छ। अब कुनै चाहिँ प्रोसेसमा छ होइन, मानवाधिकार सम्बन्धी रिटहरू छन्।
त्यही
अब यसमा अरू 7-8 रिटहरू क्युमा छ, तयार गर्दैछु होइन। र कर्म छ फेरि यसमा म मात्रै छैन, अधिवक्ता श्यामकृष्ण मास्के म भनेपछि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ सहितको हाम्रो एउटा ठुलो टिम छ।
त, जनतालाई के प्रभाव पर्छ त यी विषयले जुन होइन, अब जनताले कति सपोर्ट गरेछ र यस्ता विषय यहाँले उठाउँदाखेरि भनौँ न रिट दर्ता गर्दाखेरि चाहिँ जनतालाई के हुन्छ त फाइदा, जनताको लागि होइन, मानव अधिकारको लागि
अनि हजुर अनि यो हजुर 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 अब यसले त समाजलाई न्याय हुन्छ, राम्रो हुन्छ। जो चाहिँ सार्वजनिक होइन सार्वजनिक महत्त्वको विषयवस्तु जति पनि छ नि त्यसलाई चाहिँ अब सडकबाट पनि उठाउनु भइरहेको छ, हामीले गरिरहेको छौँ।
जनचेतना पनि दिनुहुन्छ जे होस्।
अनि जनचेतना पब्लिक अवेरनेसको कुरा सँगसँगै के भइरहेछ है भन्ने कुरा अनि कानुनको व्याख्या भएर आउँछ, अदालतले आदेश हुन्छ होइन। र यसले अब एउटा न्यायमा अब टेवा नै पुग्छ र यो समाज र आउँदो पुस्ता र चाहिँ अब यो होइन आउने पुस्ता भनेपछि अहिलेको समाजलाई आउँदो पुस्तालाई होइन, यो चाहिँ सरकारलाई एउटा सरकारको चाहिँ जुन खालको एउटा हरकत गरिरहेको छ, काम गरिरहेको छैन होइन, अब यो इम्प्युनिटी छ नि, त्यसलाई चाहिँ अब यो चाहिँ काउन्टर दिनको लागि नि अब हामीले गरेको।
आउने पुस्तालाई चाहिँ एउटा चेतना भनौँ न। त्यो गर्नुभयो।
हजुर
जस्तै अब पहिलो रिट होइन, यहाँले चाहिँ अब टिआरसी भनौँ न, अब सत्यनिरूपण आयोग ऐन 2071 को होइन तेस्रो संशोधनको विरुद्धमा, अनि त्यस्तै दोस्रो रोम विधानको अनुमोदनको माग, अनि त्यस्तै अब तेस्रो चाहिँ युद्धकालमा बाल सेनाको प्रयोगलाई पनि युद्ध अपराध होइन घोषणा गरिनुपर्ने माग रहेछ होइन।
हजुर हजुर माग गर्दै हजुर युद्ध अपराध घोषित गरी पाऊ।
सबैको छोटकरीमा चाहिँ बताइदिनुहोस् न, यो वास्तविकता के हो त, किन जनताले बुझ्नु पर्यो नि त।
अब अहिले अब यो हजुर, अनि अहिले यो महत्त्वपूर्ण यो 3 रिट चाहिँ अब प्रक्रियामा गएको अवस्था छ होइन। यो चाहिँ अब एक किसिमको नयाँ खालको पनि हो हाम्रो कन्टेस्टमा, ह्युमन राइट्स सम्बन्धी, मानव अधिकार सम्बन्धी होइन अत्यन्तै कम रिटहरू पुगेको यो के हो भन्ने कुरा पनि अब धेरैलाई थाहा पनि छैन। जुन खालको एउटा 10 वर्ष हाम्रो थाहा छैन, जुन जसरी हाम्रो 10 वर्ष जुन हामीले हिंसाको राजनीति खेप्नु पऱ्यो नि, त्यति बेला भएको अब हत्या हिंसाको अहिलेसम्म कारबाही नभएको अवस्था छ होइन।
त्यही त, डिपली त थाहा छैन नि त मान्छेहरूलाई, जनताहरूलाई।
कसैलाई कारबाही भएन, पीडकहरू अहिले सत्ताकै वरिपरि छन्, पीडितहरू पनि अब यसै झनै यो पीडित बनाइएको अवस्था छ। र जुन यो सत्यनिरूपण आयोग छ नि 2071, त्यो चाहिँ अब तेस्रो संशोधन भएर पनि अहिले चाहिँ यो राष्ट्रपति हिजो अस्ति प्रमाणीकरण भएर यो चाहिँ अहिले परिएको चाहिँ कार्यान्वयनमा गएको अवस्था छ होइन, कार्यान्वयनमा गएको अवस्था छ।
अहिले कार्यान्वयनमा अगाडि बढिरहेको छ।
अनि यसमा चाहिँ हाम्रो ठुला अब 3-4वटा पोइन्टमा असहमतिहरू छन् यसमा चाहिँ होइन।
त्यही त, के के छ त अब टिआरसी विधेयकमा यहाँको असहमति के के छन् त?
अब टिआरसी विधेयकमा यसो अब यसमा असहमति भनेको चाहिँ अब जनतालाई भन्दा पनि अब जनतालाई हाम्रो त शान्ति प्रक्रियामै असर पुग्ने, शान्ति प्रक्रिया राष्ट्रलाई नै असर पुग्छ, आउँदो पुस्तालाई असर पुग्ने भयो, यो चाहिँ न्यायको विरुद्धमा छ त्यहाँ चाहिँ होइन।
अब जनतालाई के असर पर्छ होइन यो शान्ति त्यही त, असहमति के के छन् त भनिदिनुहोस् न।
अब यसमा असहमति भनेको मानवाधिकारका गम्भीर उल्लङ्घनलाई पनि चाहिँ सामान्य उल्लङ्घन भनिएको छ, सामान्य उल्लङ्घन होइन। अनि त्यहाँबाट त्यसमा हाम्रो असहमति हो। सँगसँगै अब अर्को कुरा सजायको छुटका कुराहरू छन् होइन। अब पीडितहरूलाई झनै पीडित बनाउने कुराहरू छ। सजाय छुट भनेको सामान्य अपराध र कसैले मान्छे मार्यो भने त्यसमा चाहिँ 25 वर्षसम्म सजाय हुनसक्छ होइन। तर त्यो 10 वर्ष युद्धकालमा भएको घटनामा चाहिँ मान्छे मारेको कुरामा, हत्या हिंसाको कुराहरूमा, अग्जनीको कुराहरूमा त्यस्तो त्यस्तो गम्भीर अपराधलाई पनि सामान्य मानौँ र त्यस्तो अपराधमा अपराधी नै साबित भए पनि 75% चाहिँ सजाय छुटको व्यवस्था गर्न सकिने भन्ने कुराहरू होइन। यो चाहिँ फौजदारी न्यायको सिद्धान्तको विपरीत, अन्तर्राष्ट्रिय मूल्य र मान्यताको विपरीत, हाम्रो संविधान कानुनको विपरीत छ होइन। त्यसो हुँदाखेरि यो
यो परिमार्जन हुन्छ, त्यसलाई परिमार्जन गर्न सकिन्छ।
अनि यो त गर्नै पर्छ, नभए त यो त उल्टो, यो हामी त उल्टो दिशामा हिँडेको हुन्छ र एकदम र अब हाम्रो माग नै त्यही हो र त्यसलाई चाहिँ परिमार्जन गरेर मात्रै अगाडि बढायो भनेर यसलाई चाहिँ अल्ट्रा भाइरस भन्छ हो।
त्यो त पीडितको पनि त भाव लिनु पऱ्यो नि त, राय।
त्यो अल्ट्रा भाइरसको चाहिँ अब माग गरेर हामी गएको। त्यो संविधान अथवा अन्तर्राष्ट्रिय मूल्य र मान्यतासँग जुन बाजिएको छ नि दफाहरू, हाम्रो असहमतिको दफाहरू, त्यसलाई चाहिँ त्यो संविधान हाम्रो मूल कानुन, त्यसको चाहिँ मूल्य र मान्यतासँग बाजिएको हुनाले त्यसलाई चाहिँ अल्ट्रा भाइरस गरिपाउँ अथवा भाइरस गरिपाउँ अथवा त्यसलाई चाहिँ अब परिमार्जन गरेर चाहिँ अगाडि बढी पाउँ भनेर हाम्रो माग हो।
त्यही त, यही विषयमा परिमार्जन गर्ने, अब टिआरसी विधेयकमा परिमार्जन गर्नुपर्ने यहाँले असहमति पनि जनाउनु भएको छ भनेपछि यो पक्षमा चाहिँ पीडित पक्षहरूले चाहिँ के के कुरामा चाहिँ यसरी चाहिँ परिमार्जन गरिदियो हुन्थ्यो भनेर केही राय सल्लाह दिनुभएको छ यहाँलाई?
हजुर हजुर छ हजुर हजुर होइन, जे राय सल्लाह हामीले त्यही सल्लाहमै उहाँहरू पनि हामीसँग साथमै हुनुहुन्छ होइन। त्यही अघि मैले 3-4वटा बुँदा भने त्यही कुरामै अब चाहिँ हो।
त्यही विषयमै रहेर चाहिँ बुँदामा रहेर चाहिँ गर्नु पर्यो।
हजुर त्यही विषयमा 3-4वटा बुँदा चाहिँ त्यो चाहिँ एकदमै अब एकदमै गहिरो अनि गम्भीर, यो त्यो गम्भीर मानव अधिकारको उल्लङ्घनलाई समेत छुट दिने, माफी दिने खालको र चाहिँ अब होइन हत्या हिंसा जस्ता कुरामा पनि 75% चाहिँ अब सजाय कम हुने, त्यो चाहिँ त्यस्तो गर्न सक्ने।
गम्भीर विषयमा चाहिँ
अरू अरू पनि अब धेरै बुँदाहरू छन् यसमा चाहिँ होइन असहमतिका।
त्यही त, अब त्यसमा पनि छलफलमा ल्याउन सकिन्छ,
त्यो छलफलमा छ। अब त्यो सर्वोच्चमा चाहिँ अब अहिले चाहिँ सुन्नेको क्रममा छ होइन। अब अर्को महिना बेसी बहसहरू हुन्छ अनि त्यसपछि होइन यो चाहिँ अब अगाडि बढेको अवस्था छ अहिले सर्वोच्चमा चाहिँ यो चाहिँ अगाडि बढ्यो, सुन्नै हुँदैछ, सुन्नाइको क्रममा छ भन्नु पऱ्यो।
त्यसमा चाहिँ आउन सक्छ होइन। ए, अहिले चाहिँ अगाडि बढिरहेको छ। त्यही त, अब यो टिआरसी विधेयकमा पनि अब विशेष अदालत, अब सामान्य अदालत के के भनिरहेका छन्, अब त्यसमा नि राजनीतिक दल मात्रै जाने हो कि पीडितको पक्षमा चाहिँ अहिले पनि राखिएन भन्ने, मानव अधिकार कर्मीहरूलाई पनि राखेन भन्ने कुरा आएको छ कि यो विषयमा छर्लङ्ग पारिदिनुहोस् न।
हजुर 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 हो त्यो यस यसो छ होइन, त्यो चाहिँ अब समावेशी भएन, यसो समावेशी भएन, पीडितलाई सोधिएन।
ए हो, त्यो समावेशी कसरी गर्छ त?
अब यी अब कानुन बनाउने यसो ठुलो दल मात्रै होइन कि पीडकहरूले बनायो कानुन, पीडकहरूले नै कानुन बनायो।
दलले अब ठुलो दल भयो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा आएको छ नि त। त्यही त,
त्यसको अर्थ पीडक भनेको होइन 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 यिनीहरू पीडक हो, अहिले सत्तामा जो छ उनीहरू त पीडक हो नि होइन।
त्यही त, पीडित भन्दा नि पीडकले बनाएको रहेछ यो भनेपछि। त्यही त, पीडित कहाँ छन् त भन्ने कुरा आयो नि त होइन।
अब अनि पीडकले के आफूले आफूले जेल हाल्ने चाहिँ जेल जाने अवस्थाको चाहिँ कानुन बनाउँछ त?
त्यो त संरचना त कदापि बनाउँदैन।
अब त आफै यसो आफै झगडे आफै न्यायाधीश भएको अवस्था छ। अब त एकदमै फ्याक्ट हो त्यो होइन।
ए भनेपछि अब जनताले यसरी बुझ्नु पर्यो भनेपछि अहिले पनि पीडित जनतालाई त झुक्काइयो त।
अनि यसलाई यसरी बुझ्नु पर्यो, पीडित जस अब यस शब्दजाल प्रयोग गरेर त्यहाँ चाहिँ अब पीडितहरूलाई चाहिँ आँखामा चाहिँ छारो हाल्ने काम भएको छ, पीडितलाई झनै पीडित बनाउने चाहिँ अवस्था छ, न्याय मारिएको अवस्था छ भनेर चाहिँ म भन्छु।
त्यही त, अब यसमा चाहिँ अब अदालत चाहिँ जाग्नु पर्यो।
हजुर, होइन अदालत यस अब होइन हामी त जागिसकेका छौँ यसो, तर सर्वोच्चले अब एकदम न्याय गर्छ अब होइन, मलाई विश्वास छ, किनकि अब सर्वोच्चले अब हामीले गरेनौँ अथवा सर्वोच्चले पनि गरेन भने जनता पीडितहरू कहाँ जाने फेरि?
अब यहाँहरू जस्तो अब न्यायका पुजारीहरू चाहिँ जाग्नु पर्यो, सर्वोच्च अदालत चाहिँ जाग्नु पर्यो भन्ने चाहिँ अब त्यही त अब जनताले त्यही त जस न्यायको पुजारीले केही न केही गर्छ, जनतालाई न्याय दिन्छ भने यहाँ ढुक्क हुनुहुन्छ।
यो सबै सकियो नि त। गर्नु पऱ्यो त्यो एकदम एकदम 100% त गर्नै पर्छ।
जस्तै अब रोम विधान हामीले चाहिँ पारित गरेकोमा चाहिँ हामीलाई चाहिँ के फाइदा हुन्छ?
हजुर,
जस्तै रोम विधानको लागि यहाँको 4-5वटा न्युज आइरहेको छ होइन, दौडेका दौडे हुनुहुन्छ अदालतमा, यो के हो त?
अरू यो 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 चाहिँ दोस्रो रिट हो। यसो सबैतिर आएको छ। यसो यो अब यो फर्स्टको यो टिआरसी विधेयकको मैले भनिहालेँ।
यो फाइदा र बेफाइदाको विषयमा।
यो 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 तिनवटा मध्ये अब टिआरसीको एउटा भयो अल्ट्रा भाइरसको रिट, अघि मैले भनिसकेँ सुन्नाइमा छ। यो रोम विधान पनि चाहिँ अब यो अर्को एउटा छुट्टै रिट हो। यो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालत छ नि, आइसिसी भन्छ यसलाई, र त्यसलाई चाहिँ स्थापना गर्ने कानुन चाहिँ अब त्यस्तो सन्धि हो, अन्तर्राष्ट्रिय ट्रिटी हो। अब यसको चाहिँ हामी पार्टी अहिलेसम्म भएको रहेनछ होइन, त्यस भएको छैन।
अहिलेसम्म भएको थिएन,
2063 मङ्सिर 9 गते त्यो पुनर्स्थापित संसदले नै नेपाल सरकारलाई रोम विधान तुरुन्तै पारित गर्नु भनेर 18 वर्ष अगाडि नै निर्देशन दिएको।
तर अहिलेसम्म केही भएको छैन।
अहिलेसम्म अब यो चाहिँ कानमा चाहिँ तेल हालेर बसेको अवस्था रहेछ र अब यसलाई ढिला गर्नुको कारण चाहिँ अब फेरि आफै जेल जाने बाटो किन खोज्ने, यसले त हेक पुऱ्याउँछ दुनियाँ, यो चाहिँ गम्भीर अब
त्यही त किन ढिलाइ त यसलाई? ए भनेपछि अब पीडक नै चाहिँ आफू जेल जाने बनाइ बसेपछि त अब त्यसलाई किन अगाडि बढाइन्छ त?
कहाँ गर्छ त्यो, कहाँ गर्छ? अनि हामीले अहिले झकझर्नुको कारण चाहिँ के भने 18 वर्ष भइसक्यो, के हो अन्तर्राष्ट्रिय चाहिँ अब कम्युनिटीले पनि गर भनेको छ, हामी जस्ता सिभिल सोसाइटीको मान्छे नि कराइरहेको छौँ, मानव अधिकार आयोगले पनि गर है त्यो भनेर चाहिँ अब पटक पटक आदेश गरेको रहेछ, युएन सिस्टमले नि त्यो भनेको रहेछ पिरियडिक रिभ्यूहरूमा, सत्ता पक्ष पुरै चाहिँ सुतेर बसेको अवस्था र अनि यसो अनि त्यही त अब फाइदा भनेको न्याय हुन्छ, अन्तर्राष्ट्रिय ह्युमन राइट्सको अन्तर्राष्ट्रिय यो यसले भविष्य बाटोमा अत्यन्तै राम्रो गर्छ, दण्डहीनताको अन्त्य गर्छ।
त्यही त, तर सत्ता पक्षले सुनाइ गरेको छैन। त्यही त फाइदा के के हुन्छ त? अब साँच्चै नै अब रोम विधानलाई चाहिँ पारित गऱ्यो भने फाइदा के के हुन्छ त? जनतालाई के हुन्छ, पीडित पक्षलाई के हुन्छ?
फेरि पनि अघि हामीले 10 वर्ष हिंसाको राजनीति भोग्यौँ नि, त्यो खालको उनीहरूले फेरि आँट गर्दैन, किनकि डाइरेक्ट उहाँ त त्यो पारित भएपछि डाइरेक्ट उहाँ हेगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतमा त्यो आन्सरेबल हुनुपर्छ होइन। भनेपछि यो अहिले 130वटा राष्ट्रलाई यसलाई चाहिँ अनुमोदन गरेको छ, 130वटा राष्ट्र यहाँ ठुला जघन्य अपराध गरेर अनि हो त्यो राष्ट्रमा गएर लुक्न पाउँदैन, त्यो राष्ट्रमा पाइला टेक्न पाउँदैन, तुरुन्तै पक्राउ गर्छ त्यो त। अवस्था यस्तो छ नि त। अहिले नै पनि अब हामीले यो टिआरसी विधेयक भन्यो नि, राम्रोसँगले यसलाई चाहिँ हामीले पुरा गरेनौँ, अन्याय तरिकाले पुरा उन्मुक्तिको बाटोमा गयो भने त्यतिकै पनि यो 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 क्षेत्राधिकार चाहिँ अगाडि बढ्न सक्छ। रोम विधान चाहिँ हामीले गरिसकेपछि झनै पक्का हुन्छ र भविष्य बाटोमा यस्तो खालको अब जघन्य अपराध जुन छ नि, मानवता विरुद्धको अपराध, युद्ध अपराध भन्छ, त्यो बालसेनाको प्रयोगको मैले अघि कुरा गरेँ नि, अब होइन हो त्यो बालसेनाको प्रयोगको कुरा त त्यस्तो कुरामा चाहिँ अब कसैले पनि आँट गर्दैन, कानुन छ है, दण्ड हुन्छ, उता हेगले सचेत हुन्छ र उनीहरूले निरुत्साहित गर्छ क्या।
त्यही त भने सचेत हुने भयो नि त।
त्यसो हुँदाखेरि अनि हामीले यसलाई चाहिँ रोम विधानको समय चाहिँ अनुमोदन गरी पाऊँ, त्यो खालको आदेश र परमादेश जारी गरी पाऊँ भनेर चाहिँ अब यो दोस्रो रिट लगेर अदालतमा दर्ता भएको अवस्था छ।
त्यही
दर्ता भएर अगाडि बढिसक्यो र विपक्षको नाममा चाहिँ तुरुन्तै किन नगरेको लिखित जवाफ लिएर आउनु 15 दिनभित्रमा भनेर चाहिँ त्यो तामाली समेत विपक्षी भनेको सरकार होइन, सरकार पार्लियामेन्ट त्यो होइन, त्यो उहाँ दर्ता बुझिसकेको अवस्था छ।
सरकारलाई पठाइएको छ, सरकार चालचुल गरेको छैन। ए त्यसको अब त्यही त, अब
अब उहाँहरूले अब त्यो नियम होइन, नियमअनुसार उहाँहरूले अब त्यो चाहिँ लिखित जवाफ लिएर आउँछ, फेरि बहस पैरवी हुन्छ, हामी बोल्छौँ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, न्याय भनेकै त हो नि।
त्यही त छलफल चाहिँ बहसकै रूपमा रहेछ भन्ने बुझियो, तर यहाँलाई पारित होला जस्तो लाग्छ त?
अब समय लाग्छ अलिकति, होइन जे होस् यो अगाडि बढेको अवस्था छ होइन, पारित गर्नैपर्छ, किनकि हाम्रो कुनै अप्सन छैन, पारित गर्नुको विकल्प छैन, पारित गर्नुपर्छ।
त्यही त अब यो रोम विधानको विषयमा पनि जस्तै यहाँहरू जस्तो अब भनौँ न अब अभियन्ता, अब यो देशका कानुनविदहरू हुनुहुन्छ, यी विषयहरूलाई चाहिँ अझै जनमानसमा पुर्याउनको लागि केही त्यस्तो पहल भएको छ यहाँहरूको मार्फतमा?
हजुर, पहल त अब यसो हामीले बोलिरहेको छौँ पटक पटक, यो अब अनि सरकारले गर्दैन, लुकाउने चाहन्छ।
सरकार पक्षको मार्फतबाट त भएको छैन, उहाँले त झन् लुकाउनै चाहनुहुन्छ।
अब हाम्रो त पटक पटक क्लासरुममा भन्छौँ, सेमिनार कन्फरेन्समा भन्छौँ, अब यसरी यसरी बोलिरहेको छौँ यहाँ आएर भनेपछि अब त्यो रिटले पनि धेरै चाहिँ अब बाहिर ल्याएको छ कुराहरू, यस्तो रिट पऱ्यो अरे यो के रहेछ भनेर जन चासोको विषयहरू भएको छ होइन। त्यसो हुँदै यसले त अब जनतामा त्यो चासोको विषय भएको छ, टिआरसी पनि चासोको विषय, सम्बन्ध रिलेटेड भयो नि त, दुइटै ह्युमन इन्टरकनेक्टेड भयो नि दुवै होइन, मानवाधिकारकै विषयवस्तु भएको हुनाले यो चाहिँ अब एउटै चाहिँ अब पऱ्यो यो चाहिँ।
भनेपछि रोम विधान अहिले चासोको विषय बनेको छ। त्यही त मानव अधिकारहरूकै मातहतमा रहेपछि
त्यसो हुँदा यो होइन हामीले अब यही मौकामा अब हामीले उठाएको
त्यसो दुवैलाई चाहिँ पारित गर्नै पर्छ। त्यही त फलाम तातेको बेला चाहिँ ठोक्नु पर्यो होइन, अब सरकारलाई पनि अब जे होस् अब तताउनु पर्यो।
होइन ठोकिहाल्नुपर्छ यो सबै होइन, सबैतिरबाट चुनौती प्रेसरको कुरा र सँगसँगै जनतालाई पनि सूचित गरेर ल है यस्तो हुँदैछ यहाँ चाहिँ
यसमा चाहिँ अब जनताले नै सपोर्ट गर्नु पर्यो नि त। जनतालाई सूचित गरेर चाहिँ जनताले पनि सपोर्ट गर्यो भने पारित हुने सम्भावना छ होइन।
पारित, अनि पारित हुनैपर्छ यो। अब यसमा त पार्लिमेन्टेरियन्सहरूदेखि लिएर अब सबैले यसमा सोच्नुपर्ने अवस्था छ, नेता नेतृत्वले सोच्नुपर्ने अवस्था छ।
त्यही यो विषय संसदमा बोलिन्छ कि बोलिन्न?
अब
प्रतिनिधि सभाका सदस्यहरूले के गर्छन् त?
अब उहाँहरूले यो उहाँहरूले यो कुरा त्यही त 2063 सालमै संसदमै चाहिँ संसदले आदेश गरेको कुरा 63 सालमा पुनर्स्थापित संसद थियो नि होइन, बिचमा सबै चालचुल शान्त भएर बसेकै।
उहाँ ल्याउनु भएको छ के कुराहरू? ए तर बिचमा चाहिँ केही पनि भएन, तर अहिले चाहिँ उठेको छैन।
अहिले अब यो रिटले बोलाएपछि अब होइन यो अब यो रिटले यसो छ होइन, यो रिटलाई चाहिँ अब अदालतले रोम विधान पारित गर्नु भनेर चाहिँ आदेश परमादेश सरकारले जारी गर्यो भने अनि त्यसपछि चाहिँ बाध्य हुन्छ सरकार अब यो यसो यो अब होइन, अब के छ भने अब यसको बल चाहिँ अब कोर्टमा पुगेको छ।
अब चाहिँ यहाँहरूले चाहिँ तताउनु भयो, अब फलाम तात्दैछ, अब चाहिँ उठ्छ। जस बाध्य हुन्छ, त्यहाँबाट छुट छैन नि त, अब सत्ताधारीहरूलाई पनि छुट छैन नि त।
अब कोर्टले चाहिँ अब कसरी हेर्छ, गम्भीर रूपमा अब लिइदिएर यसलाई चाहिँ अब अगाडि बढाएको अवस्थामा अब यो पारित गर्नु होइन, चाँडोभन्दा चाँडो भनेर त्यो खालको एउटा परमादेश जारी गरिदिइसकेपछि अनि सरकारले गर्नै पर्छ।
भनेपछि त गर्नै पर्यो,
त्यहाँबाट भाग्ने त्यही उनीहरूले हामीले अदालतको ढोका चाहिँ ढकढकाएको होइन किन।
गर्नै पर्छ। जस यहाँहरूले चाहिँ त्यो प्रयास गर्नुभएको छ, पक्कै सफल पनि हुन्छ, जनताले पनि हेरिराख्नु भएको छ, जनताले सपोर्ट पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
र अर्को रह्यो अब बाल सेनाको प्रयोगलाई युद्ध अपराध घोषणा किन गर्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ त्यो।
हजुर होइन, बालसेनाको प्रयोग भनेको यो चाहिँ यसो यो जुन अघि मैले टिआरसीको कुरा गरेँ, ट्रुथ कमिसन, यो जुन यो विधेयक जुन 71को तेस्रो संशोधन अहिले यो चाहिँ राष्ट्रपतिले प्रमाणित गरेर कार्यान्वयनको बाटोमा गएको छ होइन। तर यसले के बोल्यो भने नि, यसले चाहिँ के गर्यो भने त्यहाँ चाहिँ यो बालसेना भन्ने शब्द राखेन त्यहाँ चाहिँ होइन। 3000 भन्दा बेसी बालबालिका चाहिँ युद्धकालमा प्रयोग भएको कुरा यसो होइन प्रमाणित छ त्यो चाहिँ होइन।
त्यही त, कति मरे, त्यही त, कति मरे, कति त अब खोजेर भेटाएको पनि छैन भनौँ न।
हो होइन, युनाइटेड नेसन्स र चाहिँ अब हाम्रो चाहिँ उसले चाहिँ त्यति बेला जुन पिस एकर्ड शान्ति प्रक्रिया मुलुक हो नि, त्यति बेला त्यो रेकर्डेड भएर बालसेना भनेर चाहिँ अब त्यो प्रमाणित भयो होइन। अनि अहिलेको यो विधेयकमा चाहिँ के गर्यो भन्दाखेरि संशोधित विधेयकमा चाहिँ बालसेना राखेन, वैगर्मित लडाकु राख्यो। अनि परिपूर्ण दिने, वैगर्मित लडाकुलाई समेत परिपूर्ण दिने भन्ने भयो। परिपूर्ण भनेको पैसा खर्च अब त्यो क्षतिपूर्ति दिने भन्यो।
त्यही त, बालसेनालाई किन त्यस्तो गर्यो त फेरि?
होइन होइन होइन, बालसेना उनीहरूले बालसेना चाहिँ अब किन प्रयोग गरेन भने नि, बालसेना प्रयोग गर्यो भने युद्ध अपराध हुन्छ। हेग
आफू बच्ने काम गर्यो नि त, जताबाट पनि पीडक चाहिँ बच्ने, पीडक बच्ने त काम भइरहेछ।
बालसेना यसो जता बालसेना भन्ने शब्द यसो होइन, बालसेना भन्ने शब्द प्रयोग गर्यो भने हेगमा पुग्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्राधिकार सुरु हुन्छ। यसलाई गम्भीर मान्छ अन्तर्राष्ट्रिय मानवाधिकार समिति कानुनले, जघन्य मान्छ यो युद्ध अपराध के, क्राइम एगेन्स्ट ह्युमेनिटी, मानवता विरुद्धको अपराध मान्छ। कुनै पनि अन्डर 15 को बालबालिकालाई चाहिँ भारी बोक्ने, युद्धको बेलामा भारी बोकाउने, होइन यसो होइन, भारी बोक्ने, अबडक्सन गर्ने, गोला बारुद चाहिँ अब बोकाउनेदेखि लिएर जबरजस्ती गरेर चाहिँ अब युद्धमा चाहिँ लानु हुँदैन भन्ने छ।
त्यही त, उहाँ त बोकेर लगेको छ त।
हाम्रोमा त लाखौँ अब त्यस्तो हजारौँ भयो होला नि होइन, हजारौँ त त्यो 3000 भन्दा 3000 त्यो जुन डकुमेन्टेड छ त्यो त कस्तो भयो, त्यो रेकर्डेड भएको मात्रै, अनरेकर्डेड कति होला होला। 10 वर्ष जनयुद्धमा अथवा कति त्यो चाहिँ हिंसाको राजनीति, जनयुद्ध भन्ने हाम्रो संविधानले चिन्दैन, शब्द आइहाल्छ घरिघरि, यसलाई चाहिँ अब सशस्त्र द्वन्द्व भन्छ, हिंसा थियो त्यो होइन, हिंसाको राजनीति थियो।
त्यही त, अब
अनि त्यति बेला के के भएको छ भने नि, बालबालिकालाई चाहिँ गन बोकाइएको छ, भारी बोकाइएको छ, बाबाबाट थुतेर लगिएको छ, स्कुल पढ्न जाँदै गरेको चाहिँ अब बालबालिकालाई चाहिँ त्यो किताब चाहिँ खोलामा फालिदिएर चाहिँ जबरजस्ती कति हरा बेपत्ता होला, सारा कुराहरू छन् होइन।
त्यही त म यही विषयमा रोक्न चाहन्छु। अब संसदमा पनि हिंसाको विषयमा चाहिँ अब होइन प्रतिपक्ष र सरकार पक्षको चाहिँ झक्काझक्की भएर चाहिँ अब मारामार भएको थियो होइन।
हजुर मारामार छ होइन, संसदै अधिवेशनै अन्त्य गर्ने अवस्था आयो नि
अब यो विषयमा चाहिँ अब होइन, अब एकजना अब भनौँ न एमालेकै अब सांसदले पनि बोल्नु भएको थियो, अब हिंसाको कुरा ल्याउने बित्तिकै माओवादी पार्टीका अब नेताहरू चाहिँ यसरी सशङ्कित भए कि अब किन हामीले हिंसा भन्ने कुरालाई हटाउनुपर्छ, यसलाई ल्याउनुहुन्न भनेर उहाँहरू लागिराख्नु भएको छ कि अहिले त हटाइसकेको अवस्था पनि छ।
भयो।
भनेपछि उहाँहरू चाहिँ हिंसा त हिजोको दिनमा त गरेकै हो, अब राज्य पक्षबाट अब भनौँ न बाहिरबाट पनि अब गरे नि त भनौँ न माओवादी पक्षले पनि, तर यो हिंसा भन्ने कुरा सुन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अब एकदमै भनौँ न एक खालको चाहिँ आक्रोश आउँछ कि किन हो त यो।
होइन यसो अब यो कारबाही नभएर 10 वर्ष यो युद्धमा जुन थियो कारबाही पहिले भयो, 18 वर्ष भइसक्यो।
त्यही त, हिंसा त भएकै हो नि त त्यो त।
होइन यो हिंसाभन्दा पनि ठुलो महाहिंसा हो, मान्छे मार्नु होइन, बालसेना प्रयोग गर्नु हिंसा होइन।
त्यही त, हिंसा त महाहिंसा भइसक्यो, तर कतिको होइन, त्यही त, त्यो त ठुलो हिंसा, तर अहिले हिंसाबाट उहाँहरू चाहिँ उन्मुक्ति गर्न चाहनुहुन्छ के हो कि यो?
मैले भने यसो होइन अब यो अब लाज लागे डराएको, अब के भने हिंसा त यसो होइन, म के भन्छु यसो होइन, 10 वर्ष त्यो 2052 साल फागुन 1 गतेदेखि 63 मङ्सिर 5 गते जुन हामीले भोग्नु पऱ्यो नि युद्धको विभीषिका, त्यो हिंसा नै थियो।
त्यही त, के उहाँहरू अछुतो रह्यो त होइन, महाहिंसा गरेर अछुतो त रहेन नि त।
हिंसा र प्रतिहिंसाको राजनीति थियो त्यो कुनै राजनीति थिएन, हिंसा र प्रतिहिंसाको एउटा श्रृङ्खला थियो, हिंसा नै हो भनेर म घोषणा गर्छु।
त्यही त, त्यत्रो त्यत्रो मान्छेलाई मारियो भनिसकेपछि त होइन, स्वीकार्नुको सट्टा झन् उन्मुक्ति माग्नुहुन्छ भनेपछि त नेपालको कानुन कता कता सर्वोच्चले के भन्छ त्यो विषयमा भन्ने हो कि फेरि।
त्यो हो होइन, त्यो खालको हिंसा फेरि दोहोरिनु हुँदैन, स्वीकार होइन यसो होइन होइन, अब उहाँहरूले लाज लाग्नु पर्छ, त्यस्तो शान्ति होइन, अब होइन लाज लाग् होइन यसो छ।
त्यही त, अब कानुनतिर गएर हामी चाहिँ ढोकिनु पऱ्यो नि त। अब कानुनले के गर्न खोजेको छ फेरि?
अब कानुनले के भन्छ त, हिंसा थियो, मारामार थियो भन्छ।
त्यही त, अब
अब कानुनमा चाहिँ संविधानमा चाहिँ सशस्त्र युद्ध भनेर राखेको छ, तर त हिंसा नै थियो भनेर नेपाली जनताले बुझ सबै स्पष्ट थाहा छ होइन।
सबैले सामान्य भाषामा त हिंसा नै भन्छ त, काटमार थियो, मान्छेलाई माऱ्यो, यो गर्यो त्यो गर्यो।
अच्छा, हिंसा काटमार थियो, काटमार होइन, बिना बेतुकको युद्ध थियो, बिना कारण नेपाली जनताले मारिनु पर्यो, काटिनु पर्यो, विस्थापित हुनु पर्यो,
त्यही त, अनागमा मारिनु पर्यो। अहिले पनि कति पीडित भएर बसिरहेका छन्, न्याय पाइरहेको अवस्था छैन।
पीडित छ, न्याय पाएको छैन भनेपछि 18 वर्ष भइसक्यो। त्यही त टिआरसी विधेयक भर्खर छ, त्यही पनि उन्मुक्तिको बाटोमा छ। टिआरसी विधेयकमा हामीले रिट लग्यो भने नि अहिले भर्खर 18 वर्षपछि फेरि त्यसो अहिले सुरु भयो, अब आयोग गठन गर्ने प्रक्रियामा छ।
अब कहिले हो कहिले अब त्यो हुने, अझै कहिले अब बिरुवाको खिचडी पाके जस्तै अब।
कहिले हो कहिले त्यति यिनीहरूले के भयो भने उन्मुक्ति होइन आउनु चाहिँ आयो, अहिले पनि उन्मुक्तिको बाटोमा। यो बुँदामा मैले असहमति छ है भने नि अघि, अहिले पनि के त छुटकारै पाउने हिसाब किताबले आयो कि होइन।
फेरि अब यही यो टिआरसी विधेयकमा चाहिँ फेरि तिन दल बढी चाहिँ देखिएको छ नि त, अरू दल किन हो त फेरि अलि?
हजुर, अनि अरू दलहरू खासै अब सत्तामा पनि छैन त्यो हिसाब किताब अब अनि
जे भए पनि सानोतिनो भए पनि त उहाँहरूको पनि त एउटा योगदान थियो नि, तर तिन दल मात्रै हो नि, अरू के अरू दलको कुनै अस्तित्व छैन यो देशमा यो विधेयक बनाउनको लागि?
अनि उहाँहरूले पनि बोल्नु त अब बोलिरहेकै हुनुहुन्छ। अब साना दलहरूको रवि त यो अब कुन दल हो कि यो रविको अब थाहा भएन होइन, खासै बोलेको पनि देखिँदैन।
त्यही त,
त्यसो हुँदा यो राष्ट्रिय इस्युमा अब खासै अब यस्तो किसिमको छ होइन, सबै अब मिलेर जाने परिपाटीबाट न्याय मार्ने कामहरू भयो होइन।
किनभने
अब कहिले कसलाई बोक्ने, कहिले कसले कसलाई बोक्ने, हिजो अब यसो होइन होइन यसो होइन डबल यसो होइन डबल स्ट्यान्डर्ड के छ भने नि यिनीहरूको चाहिँ अब दोहोरो चरित्र क्या डरलाग्दो।
बोकी त रहेको छ त, ठुलो दलले पुगेन भने बोक्दै लगिरहेको छ सानो दललाई।
हिजो नेकपाको सरकार थियो नि, माओवादी र चाहिँ एमालेको सँगै एउटा आयो, त्यति बेला जनयुद्ध भनेर उसले स्वीकार गर्यो। जनयुद्ध भन्दा त्यति बेला चाहिँ जनयुद्धै भनेर खड्गबहादुर चौधरीले स्वीकार गरेको होइन नेकपाको सरकार बनेको बेला। जब चाहिँ पार्टी फुटेर टुटेर यो अवस्थामा आएपछि फेरि त्यो हिंसा भन्ने यो होइन भनेर अब होइन यो यस्तो यो होइन यसो छ होइन यसो छ होइन।
त्यही त, उहाँहरूले के खिचडी पकाइरहेछ, जनतालाई कहिलेसम्म भरम पार्ने भन्ने कुरा आइरहेको छ कि।
यिनीहरूको के भयो भन्दाखेरि हरेक कुरालाई चाहिँ सत्ताको दाउपेच, भोट सत्ताको दाउपेच, न्याय सुशासन र चाहिँ जनता आउँदो पुस्ताको भविष्य होइन कि कसरी सत्तामा अडिरहने, तिकडम गरिरहने, खाइरहने, कार्यकर्तालाई खुवाइरहने, पोसिरहने, जनता होइन जनता र राष्ट्र जेसुकै होस्।
त्यही त, त्यही त, जनताको लागि कसैलाई पिरै छैन के।
अब मेटमणी चौधरी त्यस्तो अब राष्ट्रवादी हो कि भन्ने राम्रो कुरा गर्ने मान्छे हो नि त। अस्ति ऋषि धमाल त्यत्रो त्यो पब्लिक एउटा कार्यक्रममा त्यो अब लिपुलेक लिम्बोधर त्यो ठाउँ अब भारतकै हो, भारतकै दाबी पुग्छ भन्ने किसिमले स्पष्ट अब जिब्रो चिप्लो भन्छ, हाँसी हाँसी एकदम खुलासँगले बोलेको छ होइन। कसरी जिब्रो आत्तिएर बोलेको पनि होइन, अचानक बोलेको होइन, त्यो त्यहाँ यसो त जिब्रोको कुरै छैन, यसो हेरेँ मैले कि हाँसेर एकदम खुलासँगले उसले चाहिँ हात हल्लाएर बोलेको छ।
त्यही त, अब कहिलेकाहीँ जिब्रो, त्यही त,
यसको अर्थ के भन्छ भने नि यो कसैलाई खुसी पार्नु लागि बोलिदिएको क्या, बोल्नु लगाएको बोलिदिएको, दिल्लीबाट के लिनु थियो कि यी सबै महाकाली सन्धिकै अब चाहिँ प्रोपन्डर हुन्।
त्यही त,
अहिलेको खड्गप्रसाद ओली, सभामुख माधव कुमार नेपालहरू सबै अब टनकपुर कुरा गर्ने प्रचण्डको हालत त्यही हो भनेपछि
त्यही त, राष्ट्रवादी ठुला ठुला कुरा गर्छन् अहिलेका प्रधानमन्त्रीज्यू, अब विभिन्न अब अहिले चाहिँ होइन, अब काङ्ग्रेस पनि अब हेरिराख्नु भएको छ होइन, अब सत्तामा हुनुहुन्छ, उहाँलाई किन छुट दिइरहेको छ त?
यो चाहिँ अब कसैले खुसी पार्न लागि तिनले बोलेको, हतकडी लाग्नु पर्थ्यो अस्ति नै। संविधानको धारा 5 को 2 अनुसार यो त के भन्दाखेरि संविधानको धारा 5(1 अनुसार यो चाहिँ राष्ट्रद्रोह हो।
होइन, अब हामी एकदमै अन्तिमतिर पनि आइरहेका छौँ। यहाँले चाहिँ अब मानव अधिकार सम्बन्धी राष्ट्रिय महत्त्वका मुद्दाहरू अहिले जुन अदालतमा उठेका कुराहरूलाई चाहिँ एकदमै क्लियर पारिदिनु भएको छ, जनताले पनि बुझ्नुभयो र बुझ्न पनि आवश्यक छ र यहाँहरूले बुझाउनु पर्यो।
हजुर
अब पीडक अब सत्तापक्षले त नबुझाए पनि यहाँहरू जस्तो अभियन्ताले चाहिँ बुझाउनु पर्छ भन्ने मलाई लाग्छ र जनताले पनि चासो दिनु पऱ्यो कि होइन, राष्ट्रहितका कुराहरूमा।
पर्यो पर्यो
र अब पछिल्लो पटक यति बेला चाहिँ अब यो खोला नालाको विषयमा जहाँ खोला नजिक भएका जनताहरू चाहिँ आन्दोलनमा उत्रिएछन्, विज्ञप्तिहरू दिइरहेका छन् विभिन्न ठाउँमा। अनि यो विषयमा चाहिँ अब कानुनी रूपमा चाहिँ अवस्था के छ त?
हजुर।
अब यता बालेनजी भन्नुहुन्छ यो मेरो दोष होइन, यो केन्द्रीय सरकारले गर्नुपर्छ होइन भनेर बसिएको छ। अब प्रधानमन्त्रीज्यूले पनि यो कुरा पनि बोलिसक्नु भएको छ, यसमा चाहिँ के गर्छौँ भनेर। तर अब पेन्डुलुम त राख्यो नि त यो विषयमा, कानुनी पक्षबाट के होला?
अब अनि सबैभन्दा ठुलो कुरो यसो छ, अब सत्ता पक्ष हिजो नै अब पुनर्गठन गइसक्यो, त्यसलाई भ्याकेट भन्छ। अब अदालतले चाहिँ अब गरेको कुनै गल्ती छ भने अब अदालत पनि अब संस्था हो, न्यायको एउटा धरोहर हो, तर त्यो जेसुकै भयो भने फेरि त्यहाँ व्यक्तिले नै हाँक्ने हो। फैसला गर्ने न्यायाधीश पनि व्यक्ति नै हुन्छ, गम्भीर त्रुटि हुनसक्छ होइन, मानवीय गल्ती हुनसक्छ।
त्यही त,
त्यस्तो गल्ती गरेको कुनै अब गम्भीर त्रुटि भएर पछि समयलाई असर पुग्ने खालको कुनै फैसला आएको रहेछ भने अब विभिन्न त्यसलाई चाहिँ उल्टाउने विभिन्न मेकानिजम छन् र अब हिजै सरकार चाहिँ भ्याकेटमा गइसकेको अवस्था छ, निवेदन दर्ता भइसक्यो होइन। अब त्यसमा फेरि त्यसमा गम्भीर बहस हुन्छ फेरि अब के हो त भन्ने कुरा होइन। अनि एकदम ठुलो छ, किनकि अब यो जुन अब यो 20 मिटरको पहिले नै कायम गरेको यसो होइन 20 होइन 20 मिटर पनि अरू थप्नु भनेर बोल्ने कुरा चाहिँ त्यो नमागेको कुरा थियो होइन।
जनताले न्याय पाउने सम्भावना छ त? त्यही त, अब पछि फेरि 20 मिनट गर्दा घरै खतम भइगयो त, कहाँ जान्छ त उहाँहरू?
लङ टर्मको लागि त त्यो राम्रै होला भन्छु म, लङ टर्मलाई लङ टर्म पछिलाई
त्यही त, उहाँले व्यवस्थापन गर्नु पर्यो त, व्यवस्थापन नगर्दै फेरि।
होइन, यसो होइन, पछिलाई त राम्रै होला त्यो, तर अहिले तत्कालीन अवस्थामा त्यहाँ केही बसोबास गरेका मान्छेको होइन अब हजारौँ हजार जनताको सम्पत्ति अब होइन अब सारा छन्।
त्यही त, उहाँलाई झुक्काएर बेचिएको छ खोला नालामा भनेपछि ती दलालहरूलाई खोज्नु पर्यो अब सरकारले।
अब होइन यसो छ, अब त्यसमा अब झुकाएर बेचिएको मिचिएको छ भने त्यो हटाउँदै जाने होइन भने अब भ्यालिड अब मान्छेको घर जग्गा सम्पत्ति
कतिपय त कुरा सुनिन आएको छ, म यहीमा जोड्न चाहन्छु, कतिपय पार्टीकै अब कार्यकर्ताहरूले चाहिँ त्यसरी त्यति जग्गा हडपेको छ भन्ने छ कि।
हजुर छन् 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 त्यो छ त्यो त कारवाही गर्नुपर्छ।
अब त्यो हडप्यो भने चाहिँ त छानबिन गरेर एक एक को हो त वास्तविकता होइन।
होइन एक एकको छानबिन गर्नुपर्छ, एक एकको छानबिन भएन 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 होइन यसो छ आउट पनि यसो होइन, यसो अब यसो होइन, अब सत्ताले अब सरकारले आउट पनि गर्न सक्छ, अदालतले गर्न सक्छ, तर त्यसको मतलब के भन्दाखेरि त्यतिकै सडकमा पुर्याउने होइन।
तर वर्षौँदेखि आएको रैथानेलाई त आउट गर्नु भएन नि त। त्यो विषयमा त सरकारले चाहिँ अब आयोले 109 छ, अब यदि कानुनी रूपमा जाने हो भने पनि त्यही त।
उचित बजार भावमा चलेको सब क्षतिपूर्तिको कुराहरू छन्, अरू कुराहरू छन्, त्यसमा गम्भीर अब अध्ययन हुनुपर्छ, के को लागि त्यो जमिन चाहियो, किन बढाउनु पर्यो होइन, अरू विषयहरू किन थप्नु पर्यो भन्ने कारण पनि जस्टिफाई गर्नु पर्यो। र सँगसँगै हो त्यो कारणले गर्दाखेरि जनताहरू सडक चाहिँ होमलेस हुनु भएन कि घरबार पनि हुनु भएन, उनीहरूको चाहिँ राइट टु प्रोपर्टीको कुरा छन्, त्यहाँ चाहिँ अब हो त्यो सम्पत्तिको कुराहरू पनि संरक्षण गरिदिनु पऱ्यो, उचित क्षतिपूर्ति दिने व्यवस्था हुनु पऱ्यो, स्थानान्तरण गर्नुपर्ने अवस्थाहरू होला होइन, त्यो खरबौँ खरब चाहिँ अब राज्यको चाहिँ तिर्नुपर्ने हुनसक्छ। अब यसको गम्भीरता के हो त्यसलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ। अब जुन अहिले भइराखेको छ अब त्यो सर्वोच्चमा त चाहिँ भ्याकेटमा गइसकेको, भ्याकेट भनेको पुनरावलोकनमा होइन।
जस
अब भविष्य बाटोमा त्यो 20 मिटर त्यो जुन छ त्यो 20 मिटर हट्छ भन्छु म चाहिँ, किनकि त्यो अब सडक होइन हट्छ त्यो, किनकि अब सडकमा पनि मान्छेको उपस्थिति पनि केही बाँकिसकेको होइन।
त्यही त, हट्ने सम्भावना देखियो।
अब यसमा फेरि बालेनको केही दोष छैन, अदालतले फैसला गर्यो बालेनलाई के दोष त?
त्यही त, त्यही त, त्यही त।
बालेन त कार्यान्वयन गर्ने व्यक्ति हो, निकाय हो होइन, महानगरले त त्यो फैसलालाई कार्यान्वयन गर्ने हो। फैसला आउने बित्तिकै उसले पनि चाहिँ ल अब कार्यान्वयन जाने भनेर चाहिँ अब अगाडि बढाइदियो।
अदालतले भनिसकेपछि त ऊ पनि जानु पर्यो नि। र अहिले चर्चाको विषय आइरहेको छ, बालेनजी अब सुट्ट भारत जानुभएको छ।
होइन त्यो अब यसमा बालेनले चाहिँ फैसला गरेको होइन। हजुर हजुर हजुर
कतिपय जनमानसमा चाहिँ अब जनताको कुरा रहेको हुनाले चाहिँ अब भनौँ न, अब यहाँ अब इन्द्र जात्रा आइरहेको छ, इन्द्र जात्रामा प्रधानमन्त्रीज्यूलाई चाहिँ अब भनौँ न सल्युट ठोक्नु पर्ने या त नमस्ते गर्नुपर्ने कारणले उहाँ छलेर चाहिँ अब भारत जानुभएको छ भन्ने एकदम चर्चा आएको छ।
हजुर हजुर।
यो के हो सत्य कुरा?
अब त्यो त्यस्तो त होइन, त्यो व्यक्तिगत कारणले उहाँ भारत जानुभएको हो होइन, पारिवारिक एउटा इस्युले गर्दाखेरि उहाँ भारत जानुभएको कुनै होइन, अब स्टेटभन्दा पनि त्यस होइन यो चाहिँ अब कोइन्सिडेन्स मात्रै हो, त्यसलाई चाहिँ अब गलत रूपमा चाहिँ जुन जनताले बुझ्नु हुँदैन।
त्यही त। तर गलत चाहिँ नबुझौँ।
अब ओली र अब उहाँको जुन एक किसिमको एमालेसँगको लफडा छ होइन, अब त्यो लफडा अहिलेको होइन, पुरानै हो। फेसबुकमा चाहिँ वार चलिरहेको सारा कुराहरू छन् होइन। अब ओली बा अब हाम्रो प्रधानमन्त्रीजीले पनि एउटा चाहिँ अब गफ होइन होइन अब होइन यसो छ होइन, उहाँको पछि एमाले अथवा प्रधानमन्त्री किन लागेको भन्ने कुरा म त छक्क परेको छु होइन।
त्यही त, उहाँहरूको दोहोरी चलिरहेको छ। अब यो दोहोरीमा अब चाहिँ त्यही त,
एउटा मेयरसँग चाहिँ प्रधानमन्त्रीले चाहिँ अब झगडा गरी युद्ध गरेर हुन्छ त होइन।
त्यही त हो, त्यही त।
अहिले हिजो अस्ति कार्यक्रममा भनिसक्नुभयो कि अब एउटा त्यो गफाडी होइन, एउटा त्यो गफाडी केटो अथवा चाहिँ जुन छ अब अहिले छुनु हुँदैन अरे यस्तो यस्तो होइन, तह लगाउनु आफ्नो अब भनिसक्नुभयो।
अब दोहोरी खेल्नु भएको चाहिँ यो के गर्नु खोज्नु भएको? त्यही त, भनेपछि अब प्रधानमन्त्रीज्यूमा नि कति तानाशाही देखियो भने त अब राजालाई हिजो आरोप लागेको थियो, आज प्रधानमन्त्रीज्यूलाई पनि देखियो नि त होइन,
त्यो के हो त्यो होइन? तानाशाही भन्दैन त्यो त होइन, त्यो त अराजनीतिक हो, घोर अराजनीतिक हो।
त्यस्तो देखियो हजुर।
हिजो अरिङ्गाल जस्तै धुइरिनु भन्नु त कुनै बेला अरिङ्गाल जस्तै धुरेर चाहिँ मान्छे कुट्ने सुन्ने सारा काम भयो एमालेको कार्यकर्ताबाट।
त्यही त, कुनै मान्छेलाई अब त्यो हेपा शब्द पनि प्रयोग गर्नु भन्ने त कानुनमै छ नि त अब।
अनि प्रधानमन्त्रीले फेरि अनि अहिले फेरि के बोल्नुभयो भने अब हामीले हेपिसकेको कुरा छ, अलिक एकजुट हुनुहोस् न होइन, तपाईँहरू त कोही हाम्रो त कार्यकर्तै मरे जस्तो अवस्था भयो त के हो यो चाहिँ, मोबाइल चलाउनुहोस्, मोबाइल बोक्नुहोस्, मोबाइलबाट उ गर्नुहोस्, सारा गर्नुहोस् भनेर चाहिँ अस्ति हिजो अस्ति मात्रै उर्दी जारी गरेको कुराहरू छ।
त्यही त, आफूले अब जे पनि गरे हुने, जे बोले पनि हुने, तर अरू अलिकति बोलेर आफ्नो कुरा राख्ने बित्तिकै उहाँलाई चाहिँ अब पारो तातिन्छ फेरि।
होइन त्यो एकदमै होइन होइन यो अत्यन्तै गलत कुरा हो र अराजनीतिक हो यो। एउटा प्रधानमन्त्रीले जुन खालको बोलिरहनु भएको छ शब्दहरू, जुन जुन जसरी आफ्नो कार्यकर्ताहरूलाई अब मैदानमा निक्लिनुहोस्, प्रतिकार गर्नुहोस् भनेर भनिरहनु भएको छ, अब यो चाहिँ एकदमै अब
त्यही त, लोकतन्त्रमा पाची हुँदैन भनौँ न अब।
होइन लोकतन्त्र मात्रै होइन कि प्रधानमन्त्री भनेको सबैको साझा हो, अभिभावक होइन अब होइन।
त्यही त, उहाँ त बुवा जस्तै हो नि त होइन।
अनि त्यो बोल्ने हो। यो त उहाँले जुन जुन बोल्नुभयो नि एडभान्स डेमोक्रेसीमा त्यो भएको भए त त्यसको आधा घन्टैमा राजीनामा दिइसक्नुपर्ने अवस्था हुन्थ्यो। अब हामी चाहिँ अब यो के हो, हाम्रो होइन हाम्रो यो संयन्त्र के हो, यहाँ स्वतन्त्र नागरिक पनि कोही छैन कि त्यत्रो बोलिरहनु भएको छ, प्रतिपक्षले पनि बोलेको काहीँ छैन, के बोलेको भनेर पनि भन्दैन होइन।
सतीले सरापेको देशमा अब यस्तै हो यहाँ।
अब कुनै पार्टीकै यो अलिक भएन भने कहाँ होइन कसै तर प्रधानमन्त्रीले त्यसरी बोल्नु भएन नि त, वाक स्वतन्त्रहरू चाहिँ बोल्ने त आफ्नो कार्यकर्ताले गएर कुट्दै हुन् त ल हामीले आक्रमण गरौँ भन्ने, आफ्नो पार्टीको कार्यकर्ताले चाहिँ
त्यही त, वाक स्वतन्त्रता छ नि त, आफ्नो विचार त राख्न पाइयो नि त। त्यही त, सच्ची नै के भन्न चाहनुहुन्छ अब अन्तिममा सरकार र नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ एकदम छोटकरीमा?
अब यसमा चाहिँ हामी सबै सचेत हुनुपर्छ, सजग हुनुपर्छ न्यायको लागि होइन। अब प्रेसर गर्नु छाड्नु हुँदैन, बोल्न छाड्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ होइन। सत्यको लागि अब हामीले कम्प्रोमाइज गर्नु हुँदैन, होइन लडिरहनुपर्छ।
त्यही त, सत्ता पक्षले दबाए पनि सत्यको लागि लडिरहनु पर्यो।
अब त्यसैको सिलसिलामा हामी अब एज अ अब अधिवक्ता, एज अ प्राध्यापक, अब जे भनौँ होइन, अब हामी सडकमै छौँ, मैदानमा छौँ। अहिले अब चाहिँ अदालतमा समेत अब यो कानुनलाई समेत चाहिँ प्रयोग गरेर न्यायको लागि होइन, अब यो अभियानमा चाहिँ अब अगाडि बढिरहेको अवस्था छौँ र नेपाली जनता सम्पूर्णले पनि यो अभियानलाई साथ दिनु पर्यो र न्यायको लागि हामीले कदापि पनि कम्प्रोमाइज गर्नु हुँदैन। आउँदो पुस्ताको लागि हामीले लडिदिनुपर्छ, ताकि यो त आज हामी जे गरिरहेछौँ नि, यो हामीले गरिरहेको काम कार्यशैली त पछि इतिहास बन्छ। अनि आउँदो पुस्ताले इतिहास यसो पढ्दाखेरि त्यति बेला त सबै नेपालीहरू त निदाएको अवस्था रहेछ, सुतेको अवस्था रहेछ, सब मृत अवस्थामा रहेछ भन्ने किसिमको त्यो धारियात पनि नलगाओस्।
त्यही त, धारे हात नलगाओस् न।
र अनि हामीले मैले रिटहरू लिएर गइरहेको छु, सडकमा बोलिरहेको छु भने नि, यसको अर्थ के भन्दाखेरि एउटा रेकर्ड पनि रहोस्, जनतामा सूचना पनि चाहिँ प्रवाह होस्, अनि एट the same time त्यो पछिल्लो पुस्ताले कोही न कोही त जिउँदो पनि थिएछ है, यसरी प्रश्न उठाउने मान्छे पनि थिएछ, एटलिस्ट प्रश्न त उठेको थिएछ भनेर रेकर्डमा बस्छ नि त इतिहासमा, होइन? अनि कसै न कसैले त प्रश्न मृत समाज भइसकेको रहन्छ, केही अब जिउँदो मान्छे पनि त्यति बेला रहेछ भन्ने रेकर्ड बसोस्, अब भन्ने पनि रेकर्ड बसोस् भनेर चाहिँ हामी यो अभियानमा छौँ भनेर भन्न चाहन्छु।
त्यही त, केही न केही अवशेष रहेछ भन्ने कुरा थाहा हुन्छ। हवस् त, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर अहिलेको समसामयिक विषय विशेष गरी मानव अधिकार सम्बन्धी राष्ट्रिय महत्त्वका मुद्दाहरू के के उठेका छन् त अदालतमा भन्ने कुरालाई क्लियर पारिदिनु भयो, जनताले पनि बुझ्नु होला। मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभीको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि अर्को वार्तामा चाहिँ हामी भेट्नेछौँ।
हस्, नमस्कार, धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा विशेष गरी यति बेला अदालतमा के के विषयहरू चलिरहेका छन् त, मानव अधिकार सम्बन्धी राष्ट्रिय महत्त्वका मुद्दाहरू के के हुन् भनेर चाहिँ आजका अतिथिज्यूले चाहिँ क्लियर पारिदिनु भएको छ। यो विषयमा पक्कै पनि यहाँले बुझ्नुभयो होला र बुझ्न पनि आवश्यक छ, किनभने देश र जनताको सवाल भएको हुनाले पनि यी विषयमा बुझेर सरकारलाई खबरदारी गर्नुपर्छ भनेर आजका अतिथि संविधानविद, कानुनविद र राजनीतिक विश्लेषक डाक्टर ज्ञान बस्नेतज्यूले भन्नुभएको छ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र विभिन्न विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।